खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री जीवनबहादुर शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईहरुलाई चाहिँ यो काङ्ग्रेसको एउटा चित्र बनाउँदाखेरि पहिला पहिला चाहिँ एउटा रुख, एउटा प्रतीकात्मक यस मानेमा कि चुनाव चिन्ह त्यही थियो, त्यो चाहिँ ठुलो पिपलको रुख, टन्न हाँगा बिँगा टन्न पात पनि भएको बनाउने गरिएको थियो। अब अहिले बनाउँदाखेरि त्यो चित्र पात झरेको, जिङ्ग्रिङ्ग परेको, अलिअलि हाँगा मात्रै भएको, यस्तो बनायो भने बेस हुन्छ, यो जीर्ण भयो भनेर खुब टिप्पणी भइराखेको छ। कति चित्त बुझ्छ यो कुरा तपाईँलाई?
होइन, धन्यवाद प्रकाशजी, असाध्यै महत्त्वपूर्ण कुरा यहाँले सोध्नु भएको छ। अब यो प्रकृतिको नियम हो। प्रकृतिको नियम कस्तो हुन्छ भने हिउँदमा भएपछि पात झर्छ, बर्खा भएपछि फेरि पलाउँछ। अहिलेको सायद व्यङ्ग्यकारहरूले अथवा चित्रकारहरूले कङ्ग्रेसको सङ्ख्यामा कमी आएको हुनाले त्यो गरेको होला। हो, त्यो पात झरे पनि फेरि पात पलाउँदैन भन्ने कुरो छैन, किनकि कङ्ग्रेसको जरा चाहिँ बलियो नै छ।
अहिले चाहिँ तपाईँहरूलाई हिउँद लाग्या हो।
अब यो अहिलेको चुनावले त्यो हिउँद जस्तो देखायो।
तपाईँ त हुम्लाको मान्छे, ती जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, बढ्नुभयो, तीबाट निर्वाचित पनि हुनुभयो।
हजुर,
अधिकांश त त्यहाँका रुखहरू त्यस्तै जीर्ण न हुन्छन्, हिउँले खाएको सुक्खा
सुक्खा अनि बर्खा त फेरि पलाइहाल्छ होइन। त्यस कारणले अहिलेको केही सन्दर्भ अघि नै यहाँको आफ्नो अगाडि पनि भन्नुभयो, परिचय दिने क्रममा दुईटा वाम एउटा भएको नेपालको सन्दर्भलाई हेर्ने हो भने पहिलादेखि पनि वाम एक हुँदा कङ्ग्रेस कम नै थियो नि। वामका धेरै पार्टीहरू भएको कारणले, धेरै हाँगाबिँगा भएको कारणले पनि हाम्रो पार्टी धेरै ठुलो। 2000 मैले फेरि 2015 सालको कुरा चाहिँ गरेको होइन,
होइन। मतलब अहिले तपाईँहरूको सरसर्ती हिसाब गर्दाखेरि चाहिँ वामहरू मिलेको कारणले नै हामी हार्यौँ भन्ने तपाईँहरूलाई लाग्छ कि हामीले राम्रो गर्न नसकेको कारणले हार्यौँ भन्ने लाग्छ?
दुइटै कुरा हो। ठुलो मुख्य कुरा नम्बर 1 चाहिँ वाम दुईटा ठुल्ठुलो दलहरू एक भइसकेपछि, दुईजना भएपछि त एउटा पार्टी त कमजोर हुने नै भयो, त्यो एउटा मेजर कारण त्यो हो। र यहाँले अर्को भने जस्तै फेरि त्यो मात्रै होइन, उनीहरू एक भए जस्तै एउटा उदाहरणको लागि मेरै जिल्लामा एक त भयो नि होइन, मैले जितेर आएँ, त्यस्तै अरू अरू जिल्लामा पनि त्यस्तो पनि भएको छ। त्यसका साथसाथै हाम्रा पनि केही कमी कमजोरी नभएका होइनन्, कमी कमजोरी पनि छन्। कमी कमजोरीको कारण पनि त्यो चाहिँ दोस्रो पक्ष हो भन्न म चाहन्छु,
मतलब तपाईँहरूले चाहिँ राम्रो काम गर्न सक्नुभयो भनेदेखि चाहिँ अरू मिले पनि जित्न सकिन्छ भन्ने लाग्छ?
त्यो छ होइन। त्यो मैले अघि नै एउटा
यसको मतलब चाहिँ अहिले अधिकांश ठाउँमा जहाँ तपाईँहरू हार्नुभयो, नेपाली कङ्ग्रेस हार्यो, त्यो चाहिँ काङ्ग्रेसले आम रूपमा राम्रो काम गर्न नसकेको कारणले हार्यो भन्ने कुरा चाहिँ तपाईँ मान्न तयार।
होइन, अब केही कमजोरी पनि छन्। अर्को कुरा कङ्ग्रेसको के छ भने गरेको काम पनि गऱ्यौँ भन्न सकेनन्, जुन काम जुन टाइममा गर्नुपर्ने त्यो पनि गरेको देखिँदैन होइन। त्यस कारणले सबै जति ठाउँमा हारेका छौँ काम राम्रो नगरेकै कारणले मात्र हारे भन्ने पनि होइन। हाम्रो एउटा चाहिँ भ्रम, हामी कङ्ग्रेसलाई के भ्रम पर्यो भने नेकपा माओवादी र नेकपा एमाले मिलिसकेपछि केन्द्र मात्र मिलेर हुन्छ, जिल्लामा त कहाँ मिल्छन् र यिनीहरू। हिजो त्यत्रो काटमार भएको छ, मारामार भएको छ, अहिले पनि बेला बेलामा युट्युबहरूमा आइरहेको छन् नि, प्रचण्डज्यूले उहाँले भन्ने गर्नुभएको एमाले क्विट, यो त पार्टी नै होइन भन्ने, यता चाहिँ केपी ओलीज्यूले चाहिँ उहाँले भन्ने ओहो के बोकेर आयो के बोकेर आयो भने त कङ्ग्रेसको बच्चा बोकेर पो आएछ, कङ्ग्रेसले चाहिँ माओवादीको बच्चा बोकेर पो आएछ, यस्ता यस्ता खालका टिप्पणी टीका टिप्पणीहरू थिए। त्यसैमा केही हाम्रा साथीहरू पनि अब यिनीहरू कहाँ भ्रमित भए, हेर्नुहोस्, त्यो एउटा पाटो पनि हो
भ्रमित भए, तपाईँसम्म पनि पर्नुभयो त्यो भ्रममा।
छ त। तर मैले आफूले पहिले नै यो भ्रम किन मलाई चाहिँ के थियो भने
तपाईँहरूलाई चाहिँ अब यो माथि मिले पनि तल मिल्दैन नि, त्यसैले यो भन्या मात्रै हो, दुईटा वामको दुईतिरै हुन्छ मत, हामी स्वाट्ट बिचमा आउँछौँ जित्छौँ भन्ने थिँदै थियो।
धेरैलाई त्यो थियो, हेर्नुहोस् त्यो भएकै कुरा हो, मान्छेले यिनी कहाँ मिल्छन् हामी जित्न सक्छौँ भन्ने थियो। त्यो आखिरी यसरी मिल्यो कि उहाँहरूको मिलाइ चाहिँ टुप्पादेखि जरोसम्म चाहिँ राम्रोसँग मिल्यो, त्यो पनि हाम्रो एउटा भ्रम त्यो त एकदम एकदम।
तीन छक्कै पर्नुभयो तपाईँहरू।
मलाई चाहिँ अलिकति फरक के भने पहिल्यैदेखि पनि आधिकारिकता प्राप्त गर्यो, पहिला पनि मेरा विरुद्धमा अरू लाग्ने भएको हुनाले यो चाहिँ सम्भव छैन, उहाँहरू चाहिँ
तपाईँ अब काङ्ग्रेसको केन्द्रीय समितिमा पनि रहेको मानिस, तपाईँ त्यो एउटा ठुलो बडीमा पनि रहेको हुनाले यो भ्रम कि दुईटा वामको सर्लक्कै तलदेखि माथिसम्म सोलो डोलो मत आउँदैन भन्ने कुरा, यो भ्रममा चाहिँ तपाईँको पार्टीको सभापति पनि हुनुहुन्थ्यो?
हजुर।
अब पार्टीको सभापति हुनुहुन्थ्यो या हुनुहुन्न थियो, अरू नेताहरू हुनुहुन्थ्यो हुनुहुन्न थियो, त्यो मैले होइन, उहाँहरूले चाहिँ यसरी मिल्न सक्दैन भनेको उहाँहरूको मुखबाट सुनिएन। तर केन्द्रीय समितिमा अधिकांश उहाँहरूलाई सुझाव दिने, सल्लाह दिने अब टप लेभलका लिडरहरू हुनुहुन्छ नि दुई चारजना, भन्दाखेरि के हुन्छ र हामीले त्यसरी चिन्ता गर्नुपर्ने छैन, अथवा हिजोको दिनमा पनि कोही माओवादीसँग मिल्नुपर्छ, कोही एमालेसँग मिल्नुपर्छ भन्ने पनि केन्द्रीय समितिमा चर्चा परिचर्चा नहुने होइन, त्यो थियो नै। तर उहाँहरूमा अब हाम्रो पार्टी सभापतिको भनाइ त के थियो भने त्यो भ्रममा सायद उहाँ त्यति हुनुहुन्न थियो जस्तो लाग्छ मलाई, किनभने उहाँले बारम्बार एक भएको अवस्थामा हामी चाहिँ एकदम सजग भएर लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ बारम्बार आफ्नो दिने निर्देशनमा चाहिँ भनिरहनु भएको थियो।
उहाँलाई चुनाव हारिन्छ भन्ने थाहा थियो, यसको मतलब?
यो अवस्थामा होइन हारिन्छ भन्दा पनि यो ढङ्गले हारिन्छ भन्ने त अब हाम्रो मत घट्न सक्छ। तर यहाँ एउटा कुरो पनि के आएको हो भने अहिले केही सूचनाहरू यस्ता आए, अहिले चुनाव गराउँदाखेरि कङ्ग्रेस हार्न सक्छ, त्यसकारण चुनावलाई सार्नेतिर लाग्ने हो कि भन्ने पनि सुझाव नआएका होइनन्। तर त्यो बेला पार्टी सभापतिले के भन्नुभयो भने पार्टी हार्ला देश हार्नु हुँदैन, यो चाहिँ यति लामो समयको चुनावलाई चाहिँ हामीले बिथोल्नेतिर लाग्नु हुँदैन। ठिक छ, हामीले अहिले हार्यौँ भने पनि फेरि जित्छौँ, तर देश हार्यो भनेपछि त यसको उँभोगति लाग्दैन भन्ने कुरा चाहिँ दुई चारचोटि भन्नुभएको थियो। केही कमजोर हुन्छ भन्ने चाहिँ त्यो
पार्टी पङ्क्तिमा पनि उहाँले यो कुरा भन्नुभएको थियो, सेन्ट्रल कमिटीमा पनि।
भन्नुभएको थियो, उहाँले कुरा गर्नुभएको थियो।
अहिले यति राम्रो कुरा गर्नुभएको रहेछ, अहिले सेन्ट्रल कमिटीका मानिसहरू पदाधिकारीहरू पनि सभापति त भएन, उहाँको अकर्मण्यताले हामीले हार्यौँ, उहाँलाई बदल्नुपर्छ, उहाँको अब उहाँबाट काङ्ग्रेस उत्थान हुन सक्दैन भनेर खुलेआम बोल्न थाल्नु भएको छ। तपाईँ यो मतमा सहमत हुनुहुन्छ?
होइन, अब यस्तो कुरा हेर्नुहोस् है, अब कसले भन्नुभयो के भन्नुभयो थाहा छैन, तपाईँलाई थाहा छ, तपाईँले कङ्ग्रेसको हिस्ट्री पनि राम्रोसँग बुझ्नुभएछ, देशका सबै राजनीतिक पार्टी कसरी चलेका छन् भन्ने मलाई एउटा के विश्वास हो भने प्रकाश गिरीलाई धेरैभन्दा धेरै मान्छेभन्दा धेरै बढी चाहिँ थाहा छ। हाम्रोमा के छ भने एउटालाई अहिले दोष दिएर उम्कन पाउने कोही पनि छैनन्। जस्तै म समेतले पनि दोषको भागी हुनुपर्छ, न कि हामी यस्ता केन्द्रीय सदस्य जसको सहभागिता कहिले हुँदैन। केन्द्रीय समितिमा आउँदाखेरि बोल्यो, आफ्ना कुरा कसले सुन्छन् या सुन्दैनन् त्यो छन्। यी 5-6 जना अहिले जो उहाँहरू कराइरहनु भएको छ उहाँहरू सबैको अकर्मण्यताले हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, म उदाहरण दिन्छु तपाईँलाई, क्याटेगोरीले सभापति एकदम ठिक हो
यसमा क्याटेगोरीको आउँ, सभापति जिम्मेवार हो, यसमा तपाईँ ढुक्क हुनुहुन्छ। त्यसपछिको तपाईँहरूको दोस्रो ऱ्याङ्कमा रहनुभएको व्यक्ति भनेको वरिष्ठ नेता रामचन्द्र पौडेल, उहाँ कति भागीदार?
होइन, वरिष्ठ नेता उहाँ पनि, उहाँ त झन् बराबरी नै हो
उहाँ भन्दै हुनुहुन्छ सभापतिजीले पछिल्ला प्रकरणहरू, प्रधान न्यायाधीश प्रकरण, आइजिपी प्रकरण, यस्ता प्रकरणहरू नगर्दै भए त हामी हार्दैनथ्यौँ भनेर उहाँ भनिराख्नु भएको छ।
होइन, उहाँले भनिरहनु भएको छ। तर त्यो सल्लाह गर्दाखेरि बस्ने त उहाँहरू 3-4 जना हो नि, उहाँ हो, सभापति हो, महामन्त्री हो, कोषाध्यक्ष हो, उहाँहरू बस्ने। अनि तपाईँले बारम्बार सुन्ने गर्नुभएको प्रभावशाली केन्द्रीय सदस्यहरू बस्ने अनि सुझाव दिने होइन, भागबन्डासी चाहिँ गर्ने, भागबन्डासी गर्नुपर्छ भन्ने उहाँहरू नै गर्ने, मेरो पक्ष यो र तेरो पक्ष उहाँहरूले नै भन्ने एउटा सर देखिएको छ नि। जस्तै तरुण दलमा हेर्नुहोस्, पोखरामा त्यत्रो तामझाम गरे, लास्टमा चाहिँ 4-5 जना नेताहरू आफ्ना आफ्ना भागबन्डासी गरे, नेवी सङ्घमा त्यस्तै गरिरहेका छन्। त भन्दाखेरि यसमा त उहाँहरू सबै त्यसको दोषी हुनुहुन्छ नि, एउटा सभापतिलाई मात्र दिएर हुँदैन।
कोही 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 उम्कनेवाला छैन, उम्कने पाउँदैन।
सभापति छैन, पाउँदैन, पाउँदैन। किन भन्नुहुन्छ भने
किन त्यसो भए रामचन्द्र पौडेलले कुरा भनिराख्नु भएको छ?
हो उहाँले अहिले कसरी भन्नुभयो त्यही नै गलत हो भन्ने लाग्छ कि कुनै दिन उहाँले, जस्तै हामीहरू पनि छौँ नि, आएर यो गलत हुँदैछ है, यो राम्रो भएन भने केन्द्रमा उहाँले चाहिँ कहिले मैले कुरो उठाएको सुनेको छैन एज अ केन्द्रीय।
महामन्त्री डाक्टर शशाङ्क कोइरालाले
अब म आज भन्छु, अब यो तपाईँको यो लोकप्रिय के अरे टेलिभिजनबाट भने, महामन्त्रीले कुनै पनि केन्द्रीय समितिका बैठकमा यो कुरा यस्तो भयो, यो कुरा यो हुनु हुँदैन भनेर बोलेको मलाई अहिलेसम्म ह्याक्का छैन।
अहिले के बोल्नुभयो भन्दाखेरि, तपाईँहरू म कुरा गरिरहँदैको बिचमा उहाँले के कुरा गर्नुभयो भने सभापतिजी त अब बदल्नुपर्छ भनेर।
अब कसरी भन्नुभयो होइन, केन्द्रीय समितिमा उहाँले यी कुराहरू बोलेका अथवा हाम्रो महामन्त्री सदनमा हुँदाखेरि, म जुन बेला केन्द्रीय सदनमा संसदमा थिएँ त्यहाँ पनि उहाँले एकचोटि बोलेको सुनिएन, तर आफ्नो निर्वाचन क्षेत्रहरूमा जाँदाखेरि अथवा कुनै बाहिरका कार्यक्रममा जाँदाखेरि बोल्नुभयो भन्ने सुनिएको छ। उहाँले के भनेको हुनसक्छ भने यदि सबैले चाहे भने पार्टी सभापति पनि परिवर्तन गर्न सबैले चाहे भने नहुने भन्ने कुरो त होइन। दुईवटा कुरो अर्थ छ नि, एउटा भनेको पार्टी सभापति हामीले अब परिवर्तन गर्नुपर्छ भन्ने एउटा कसैले सोधेको क्वेसनमा होइन, पार्टी सभापति पनि परिवर्तन गर्न नसकिने भन्ने कुरो त होइन नि। सबै हाम्रा महासमितिले महाधिवेशनका प्रतिनिधिले चाह्यो भने त्यो हुनसक्छ भनेको पनि हुनसक्छ। त्यसैले मैले आफ्नो कानले नसुनेको हुनाले उहाँले के भन्नुभयो भन्ने मलाई थाहा छैन।
सबैभन्दा खरो रूपमा चाहिँ प्रकाशमान सिंहले सभापतिमाथि आक्रोश पोख्नु भएको छ भनौँ कि आरोप लाउनु भएको छ भनौँ, दुवै कुरा गर्नुभएको छ उहाँले। संसदीय दलको नेतामा पनि उहाँलाई म टक्कर दिन्छु त्यो पनि भनिराख्नु भएको छ उहाँले। सभापतिजी तुरुन्तै बदल्नुपर्छ, उहाँको अकर्मण्यताले पार्टी हार्यो त्यो पनि भनिराख्नु भएको छ उहाँले।
ठिक हो, उहाँले भन्नुभयो, उहाँको चाहिँ भन्ने राइट हो, तर उहाँ आफूले कति गरे, किनकि उहाँ उपसभापति पनि भइसक्नु भएको मान्छे हो, महामन्त्री पनि भइसक्नु भएको हो होइन, केन्द्रीय सदस्य त्यति मात्र होइन, उहाँ शक्तिशाली केन्द्रीय सदस्य हो।
पहिला हो नि त त्यो त, अहिले त केन्द्रीय सदस्य मात्रै।
उहाँको एउटा चाहिँ है
काङ्ग्रेसमा चाहिँ यो शक्तिशाली प्रभावशाली को हो को होइन?
हो, जस्तै हामी होइनौँ, हाम्रो कुनै कुरा लाग्दैन, उहाँहरू भनेको आफूलाई शक्तिशाली सम्झिने, जस्तै अहिले
अनि तपाईँ पनि त त्यही मत पाएर जितेर आएको केन्द्रीय सदस्य होइन, अनि उहाँ पनि त्यही मत
हो एकदम हुनु त त्यही हो, तर हामीले मत पाएर आउँदाखेरि पनि अब हाम्रो चाहिँ भ्यालु छैन होइन, एउटा प्रश्न कुरो। जस्तै अहिले उहाँले
यसलाई अझ प्रश्न गरौँ, तपाईँले भनिहाल्नु म चाहिँ होइन प्रभावशाली भनेर, प्रकाशमान सिंह चाहिँ प्रभावशाली हो भनेको
प्रभावशाली होइन, प्रभावशाली अर्जुन नरसिंह केसी भन्नुहुन्छ प्रभावशाली, मिनेन्द्र रिजाल भन्नुहुन्छ, जसले प्रभाव पार्न सक्ने होइन, भित्र
प्रभाव चाहिँ कसलाई, सभापतिजीलाई कि वरिष्ठ नेतालाई कि देशलाई कि पार्टीलाई कि?
आफू देश र पार्टीलाई पारेको भए आज तपाईँले मलाई यसरी सोध्नुहुन्न थियो होला। देश र पार्टीलाई उहाँहरूले प्रभाव पार्ने भइदिएको भए यसरी चुनाव निर्वाचन पनि हारिँदैन थियो होला। त्यो भित्रै आफ्नै भित्रमा एकले अर्कालाई प्रभाव पार्ने र आफ्ना गुटका मान्छेहरूलाई मजबुत बनाउने, आफ्ना गुटका मान्छेहरूलाई त्यो अब एउटा कुरोमा कुरो आइसकेपछि आउँछ, उहाँले कति राम्रो गर्नुभयो या कति नराम्रो गर्नुभयो, कसलाई कसै, जस्तै उहाँहरू नै हो आफू मन्त्री हुँदा अथवा पदमा हुँदाखेरि के गर्नुभयो भने पार्टीका गरेका जिल्ला कार्य समितिले गरेका निर्णयहरूलाई, सर्वसम्मत गरेका निर्णयहरूलाई उहाँहरूले लत्याइदिनुहुन्थ्यो। अहिले अर्कालाई त्यसरी भन्नु हुँदैन। मैले अघि नै भने नि, दोष छ भने, दोषी छौँ भने हामी सबै छौँ है, तर अघि पनि मैले फेरि भने, फेरि दोहोऱ्याउन चाहन्छु, सबभन्दा बढी यसको दोषको भागी त सभापति नै हुने भयो, पहिलो मान्छे भएपछि। त्यसपछि उहाँहरू सँगसँगैका जो आफूलाई प्रभावशाली भन्ने, जसले आफूलाई चाहिँ प्रभावमा पारेका छौँ भन्नेहरू, उहाँहरू पनि त दोषी हो नि, भागबन्डासी त भएको छ नि
तर टिकट बाँड्दाखेरि त सभापतिजी नै प्रभावशाली देखिनुभयो, उहाँ नै हालिमुहाली गर्नुभयो, आफ्नो श्रीमतीदेखि लिएर सबै मान्छेलाई दिलाउने त उहाँ नै हो नि त। फेरि
होइन। अब त्यो जुन 10, 11, 12 जना बस्नुभएको थियो नि, उहाँहरूले पनि के गर्नुभयो भने आफूलाई चित्त बुझेको मान्छे आयो भने उहाँका श्रीमती बनाउँदा अर्को बनाउँदा चुप लाएर बस्ने, आफ्नो कोटामा मान्छे पऱ्यो कि परेन भन्यो भने यो गलत भयो। जो टिकट बाँड्नेमा हुनुहुन्थ्यो, अब हामी त के भने दिए भने लडौँला, नदिए त के गर्नु छ, केही केन्द्रीय सदस्यले त टिकट पाएनन्, यहाँलाई पनि थाहा छ त होइन, केन्द्रीय समितिकाले पनि पाएनन् होइन।
पाउनु भएन।
अब हामी जस्तो मान्छेले केही पाएन, जस्तै मेरो भन्ने हो भने त त्यो ठाउँमा सायद मान्छे नभएर, लड्न सक्न नभएर त्यो भएर पनि होला, रुचाएर त
तपाईँहरू चाहिँ माग्ने वर्गमा पर्नुभयो, उहाँहरू दिने वर्गमा।
हामी माग्ने वर्गमा पऱ्यौँ। यो त प्रश्न दिने वर्गमा जो जो
त्यो टिकट बाँड्दाखेरि नि मलाई जान्न मन लागेको चाहिँ त्यहाँनिर चाहिँ सभापतिजीले मात्रै टिकट फुतु फुतु जसलाई चाहे त्यसलाई दिनुहुन्थ्यो कि त्यहाँनिर पनि नेताभित्रका उपनेताहरू उहाँले मेरो यो तेरो भनेर भन्नुभयो?
सबै त्यहाँ जति टिकट बाँड्नेमा बसेका छन्, सभापतिले भन्नुहुने भयो, वरिष्ठले भन्नुहुने भयो, महामन्त्रीले भन्नुहुने, त्यहाँ सबैले मैले भनेको यो मान्छे छुट्यो भनेर सबले आफ्ना आफ्ना भागबन्डासी गरेका छन्। त्यो भित्र बस्ने यो मान्छे त छुट्यो, आखिरी साँच्चै पार्टीको असल मान्छे छुट्यो कि छुटेन भन्ने कुरो त उहाँहरू कसैले छुट्याउनु भएको छैन नि। त्यो गुट हेरे देखेकै छ त, देखेकै छ,
सबले आफ्नो गुट हेरे। यो कतिवटा गुटले बाँडियो, अब त भन्दा के बिग्रियो र?
अब केही बिग्रिएको छैन। मैले भने नि जब यो सबै छताचुल्ला होइन भइहाल्यो, अनि हाम्रो के अरे वरिष्ठ नेताको भइहाल्यो, त्यसपछि अहिले कृष्ण सिटोला पूर्व महामन्त्री उहाँको आफ्नो छँदैछ होइन, त्यसपछि उहाँहरूसँगैका जो आफूलाई प्रभावशाली भन्नेहरू छन् नि, फेरि सभापति चलाउने होलान्, वरिष्ठ नेता चलाउनेहरू होलान्, उहाँहरू पनि छ त, त्यो त देखेकै छ त।
एउटा सभापतिजीको आफ्नै गुट भयो, अर्को
अनि त्यसैले अहिले एकजना चाहिँ सभापतिले मात्र कि त्यो दोष दिन पाइन्छ, सभापति एक्लैले टिकट दिएको भने त्यो दोष दिन पाइयो। उहाँहरू बसेर मेरो भागमा 3 पऱ्यो भने म खुसी हुने होइन, अर्कोले बोल्दाखेरि चुप लाग्ने, त्यो पनि त गरेका छन् नि त
ए भनेको धेर थोर होला, सबले गुट चलाएका छन्, कसैले उपगुट पनि चलाएका छन्।
होला, एकदम चलाएका छन्, चलाए चलाए देख्यो पार्टी सभापतिलाई होइन।
अहिले दोष चाहिँ नि फेरि
त्यो चाहिँ मेरो विचारमा के हो भने हो
तर सभापति भएको नाताले, यसका बावजुद पनि सभापति भएको नाताले चाहिँ अब चुनाव गराउनु भयो उहाँले 3 तहका, त्यसको लागि उहाँले धन्यवाद पाइसक्नु भएको छ, देशले नै धन्यवाद दिइसकेको छ, काङ्ग्रेसले दियो दिएन थाहा छैन।
काङ्ग्रेसले चाहिँ चुनाव हारेपछि चाहिँ उहाँले स्वत यो त नैतिकतासँग जोडिएको कुरा हो नि, ल मेरो नेतृत्वमा चुनाव भयो तर पार्टी त मैले चुनावमा जिताउन सकिनँ, त्यसैले म चाहिँ अब यो नेतृत्व तहबाट सभापतिबाट चाहिँ पन्छे है साथी हो भनेर उहाँले भन्नु मिल्दैन?
होइन, त्यो त अब नैतिकताको कुरा गर्नुभयो यहाँले। यस्तो यस्तो देशहरूमा मान्छेहरू छन्, नेताहरू छन्, एकजना मान्छे ठुलो देशमा एउटा मान्छे बिरामी भयो, मर्यो, सरकारले उपचार गर्न सकेन भनेर राजीनामा दिनेहरू पनि छन्। भूकम्प आउँदाखेरि यहीँ नेपालमै पनि केही उदाहरणहरू छन् नि, कुन पञ्चायतको मान्छे हो, बहुदलको मान्छे, के को मान्छे हो, नैतिकता कुरो। मान्छेले ल भैँचालोको कारणले रङ्गशालामा भएको जस्तो लाग्छ मलाई, कुनै मान्छेले दिए ती बेला हामीले सुन्यौँ, हामी केटाकेटी थियौँ, मन्त्रीले चाहिँ होइन उहाँले राजीनामा दिए, यस्तो भयो होइन।
हो, केशरबहादुर विष्टले राजीनामा दिए।
तर अहिले आएर त्यो नैतिकता हाम्रो देशकोले कसले देखाएका छन् एउटा कुरो कि सबैले देखाएन, फलानाले देखाएको थियो, यसले देखाएन भन्ने कुरो। योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेस नराम्रोसँग हार बेहोरेको हो नि। स्वर्गीय गिरिजाबाबु, आदरणीय गिरिजाबाबु हुँदाखेरि पनि त्यतिखेर पनि 37 सिट मात्रै ल्याएको हो नि। त्यो ल्याएको हुनाले त्यही कम्पिटिसनमा जानुपर्छ भन्ने मैले भन्नु खोजेको होइन। यदि शेरबहादुर देउवाले जुन अहिले हाम्रो पार्टी सभापति हुनुहुन्छ उहाँले होइन मेरो नेतृत्वमा भएकोले यसो यसो भयो मैले गरेँ त्यो त एउटा भयङ्कर महानै कुरा हुन्थ्यो होला होइन, ओहो यस्तो पनि भयो है भन्ने कुरो हुन्थ्यो होला। तर नदिँदैमा अरू सबै चाहिँ एकदम इमान्दार, त्यागी, तपस्वी, लोभी पापी नभएका, अनि शेरबहादुर देउवा मात्रै लोभी पापी रहेछ, त्यसलाई कुनै नैतिकताको आधारै भयो रहेन भन्ने कुरो त रहेन नि त। अब उप प्रधानमन्त्री भइसकेपछि मन्त्री पाए पनि खाने, सभामुख भइसकेपछि मन्त्री पाए पनि खाने, आफ्ना नातागोतालाई भयो भने चुप लाएर बस्ने पनि त हाम्रा नेताहरूमा त्यो देखियो नि। त्यो पार्टी सभापतिमा पनि त्यस्तो होला, वरिष्ठमा पनि छ, अरूमा पनि छ। त्यसैले हामीले अब बाहिर आएर छताछुल्ल यो यस्तो र यस्तो भन्दा पनि मैले अघि नै भने जस्तै सबैले आत्मसात गरेर पार्टीलाई बलियो कसरी बनाउने, ठिक छ, राम्रा नेता।
अहिलेको यो मुभमेन्टले त्यसो भएदेखि यो जुन एउटा आँधीबेरी चलाएको छ नि अहिले कङ्ग्रेसभित्र, उसले उसलाई यो एउटा रेस्लिङ त तपाईँ मलाई लाग्छ हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हो,
जसले जसलाई नै हान्छ नि त्यहाँनिर एउटा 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 इभेन्टमा चाहिँ सबैमा त होइन, चार पाँचजना मिलेको उसले उसलाई हान्छ, उसले उसलाई हान्छ, लास्टमा जो बच्यो त्यसले जितेको। काङ्ग्रेसमा मैले यस्तै फ्री स्टाइलको रेस्लिङ भइरहेछ
एकदम एकदम के अरे प्रकाशजी यति सही कुरो भन्नुभयो। वास्तवमा कुनै नियम कानुन केही छैन कि होइन। रेस्लिङमा पनि एउटा हुन्छ नि नियम हुन्छ, तर फ्री स्टाइलको जसले जसलाई जे भने पनि हुने, अनि बाहिर मिडियामा आउँदाखेरि एउटा कुरा बोल्ने, अनि पार्टी अब अस्ति पनि देख्नुभयो त युवाहरूको भने अब युवा को हुन् कङ्ग्रेसभित्र, बुढा को हुन् थाहा छैन।
हुन्छ।
मैले देखेको चाहिँ मैले पढेको इतिहास भने 40 वर्षभन्दा तलकालाई युवा भनिने हो होइन। इभन बाहिर मात्र होइन, नेपालमा पनि त्यही नै हो। अब हामी सबै 50 वर्ष पुग्यो भने युवै छौँ, 75 पुग्यो त युवा छन् भने अब 50 त पुग्ने भएन। अनि आफ्नो जस्तो चाहनाको कुरो भएन भने यो खराब हो भन्नु गलत हो भनाइ। हामीले समीक्षा गरेर पार्टीको केन्द्रीय समितिको बैठक बसेर गरेर कसका कमी कमजोरी के के बैठक बसेको बेला चाहिँ कसैले कुरै नगर्ने होइन। जस्तै अहिले केन्द्रीय पार्टी सभापतिको कुरा, 75 जिल्लामा 75वटा पार्टी सभापति पनि छन् नि हाम्रो त, त्यो पार्टी सभापतिहरूको पनि त दायित्व छ नि होइन पार्टीलाई।
छन् छन्।
अनि 75 जिल्लाका पार्टी सभापतिले हाम्रो हाम्रो जिल्लाबाट हाम्रो हाम्रो प्रदेशबाट हामीले कसैलाई जिताउन सकेनौँ भनेर उहाँहरूले राजीनामा दिनुपर्ने उहाँहरूको पनि दायित्व हो कि होइन, एक किसिमले भन्ने भने
यो चुनावपछि अरू धेरै भने एमाले र माओवादीको बैठक बसे, छलफल गरे। उनीहरूले त कतिसम्म छलफल गरे भन्दाखेरि चुनाव अगाडि गर्छु भनेको कुरा उनीहरूले पार्टी एकता गरेर पनि देखाइसके होइन। काङ्ग्रेसमा चाहिँ केन्द्रीय समितिको बैठक बसाउन लौ न, बैठक बसाउन लौ न भनेर बाहिर चाहिँ बडा यति धेरै ठुलो कोकोहोलो मचाउनु पर्यो। त्यसपछि पनि मलाई लाग्छ दुईचोटि बस्यो जस्तो मलाई लाग्छ।
बस हो।
र त्यो बैठकमा पनि चुनावको समीक्षा भएन र चुनावको समीक्षा पछि गरौँला, अहिले चाहिँ हामी आन्तरिक अरू केही कुराहरू छन्, कोही मनोनयन, कोही के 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 त्यसमा लागौँ भनेर आलटाल गरेको भनेको सभापति बडा त्रसित हुनुहुन्छ, म विरुद्ध खनिन्छन् केन्द्रीय सदस्यहरू, चुनाव किन यसरी बिगारेको, किन यसरी पार्टी हराएको भनेर उहाँ बडा त्रसित हुनुहुन्छ।
खोइ उहाँ त्यसरी तर्सित भयो जस्तो त लागेन। यहाँले भने जस्तै केन्द्रीय समितिमा बोल्नेहरूले आफ्ना मनको कुरा धोको फेर्ने गरिकन बोल्नु नै भएको होइन। अब गर्नुभयो त्यो पनि गर्नुभयो, हराएको कुरा पनि गर्नुभयो, सभापतिले यो राम्रो गरेनन् भन्ने कुरा पनि गर्नुभयो होइन।
ए चुनावको कुरा नि गर्नुभयो, हारेको कुरा पनि गर्नुभयो, हराएको कुरा पनि गर्नुभयो।
अब राम्रो गरेका त्यहाँ त चल्यो नि, कसैले सभापतिले असाध्यै राम्रो गर्यो भन्ने पनि बोल्नेहरू पनि बोले, यो विधि विधान अनुसार चलेन भन्ने कुरा पनि ननिस्केको चाहिँ होइन।
तर अब त्यो 2 दिनमा सिद्धियो। त्यसपछि यो राष्ट्रिय सभाको निर्वाचनको लागि लागे। र अघि नै यहाँले भन्नुभयो नि, यो कस्तो हुँदो रहेछ भने गरिब घर भयो भने त्यहाँ झगडा हुने, तनाव हुने क्या, हुने खानेकोमा के भाइ छोराहरू पनि झगडा त्यति गर्दैनन्, किनभने आफ्नो आफ्नो खाना लाग्न पुगेको छ। अब सबैले हारे, हारेको कसलाई मैले कति यसलाई राम्रो गरेँ गरिनँ भनेर हामी सोचेका छैनौँ। त्यस कारण यसरी बाहिर हामी कुर्लिएर हिँड्नुभन्दा अब यहाँले भने जस्तै हो, अब तुरुन्तै केन्द्रीय समितिको बैठक बसाएर
यसको इन्टेन्सनमा जाउँ त, तपाईँ चाहिँ अब कङ्ग्रेसको चाहिँ नि त्यस्तो एकदम साधारण सदस्य मात्र त होइन नि, तपाईँ अलिकति चाहिँ बौद्धिकमै पर्नुहुन्छ, पढाइ लेखा मानिस होइन त।
हो।
यसको पछाडिको इन्टेन्सन चाहिँ के त? सभापतिलाई पार्टीको नेतृत्वबाट हटाउने कि उहाँको नुर गिराउने, नुर भन्छ नि होइन, उहाँको सेख झार्ने भन्छ नि, के हो त यसको उद्देश्य?
हजुर हजुर। अब यो कुरा त मैले पनि राम्रोसँग बुझ्न सकेको छैन। पार्टीभित्र गुट देखिएकै थियो पहिलादेखि होइन, कसैले लुकाएर लुक्ने कुरा त छैन नि।
अहिले झन् झाँगियो,
अहिले झन् झाँगिएको छ, हाँगाबिङ्गा पनि भयो क्या त्यहाँ चाहिँ, अरू अरू हाँगा पनि पलाएका छन्।
पलाए।
अब मलाई अचम्म लागेको छ कि तपाईँले एउटा हेर्नुभयो भने अरू अरू पनि नेताहरू कसैका भाइ कसैका भतिजा गरेकै छन् नि, जो एकदम चाहिँ अगाडि हामीसँगै सभापतिसँगैका क्लासमेटहरूदेखि लगेर त्यो बेलाका केन्द्रीय समितिका विद्यार्थीकालका पनि छन् नि। त्यसको अब यो नुर गिराउन खोज्नु या पार्टी सभापतिलाई हटाउन खोज्नु भनेको एउटा द्वन्द्व निम्त्याउनु पर्ने कुरो। उहाँले चाहेर उहाँले गर्यो भने उहाँले अस्ति के भन्नुभयो भने ठिक छ, कमी कमजोरीका कुरामा त्यसको मूल्याङ्कन गरौँ, हामी सबैले मूल्याङ्कन गरौँ र गरेका कमी कमीलाई हामी चाहिँ हस्तान्तरण गर्न पनि तयार छौँ। तर कसैले घोक्रे ठ्याक लाउने किसिमले चाहिँ परिचालित हुन्छन्, अब अगाडि बढ्छन् भने त्यसरी घोक्रे ठ्याक लाएर निस्किने अवस्था त हाम्रो पनि रहँदैन, किनकि हाम्रो पनि युवा अवस्था चाहिँ यही पार्टीको लागि ज्यान दिएर आएका हौँ भन्ने कुरो नेताहरूले भन्नुभयो। त्यतिखेर पनि सभापतिले पनि भन्नुभयो, वरिष्ठले पनि भन्नुभयो, हाम्रो इन्टिग्रिटीमाथि चाहिँ तपाईँहरूले चाहिँ क्वेसन उठाउने भन्ने समेतका कुरा पनि ल्याए। तर अहिले यहाँले सोधेको असाध्यै महत्त्वपूर्ण कुरा के छ भने के हो, साथीहरूले नुर गिराउन खोज्नु भएको या पार्टी सभापति परिवर्तन गर्न खोज्नु, ठिक छ ल, परिवर्तन गर्ने हो भने मिटिङ बोलाउनु पर्यो, छ नि त हाम्रो प्रक्रियाहरू छन्, त्यो बेला गऱ्यो भयो नि होइन।
ओ त्यसमा जाउँला है। ल अब सुरु गरौँ है त। ल एकछिनलाई मानिलिउँ, उहाँ एक थरीले भन्नुभएको छ महासमिति बैठक डाकौँ भन्नुभएको छ, एक थरीले भन्नुभएको छ विशेष महाधिवेशन डाकौँ भनेर होइन। सभापतिजी भन्नुहुन्छ पहिला केन्द्रीय समिति डाकौँ, त्यसले के तय गर्छ त्यो गरौँला भन्नुभएको छ उहाँले।
एकदम
मानिलिउँ विशेष महाधिवेशन डाकियो, सभापतिसँग अहिले जे जति अङ्क छ, अब यो त पार्टी त अङ्कले चल्छ नि त, आखिर जे जति सुकै कुरा गरे पनि त्यो आधारमा चाहिँ उहाँ हार्ने पोजिसनमा हुनुहुन्छ।
होइन, अहिलेको अङ्कले त उहाँ हार्ने पोजिसनमा हुनुहुन्न नि। अहिले त जस्तै संसदमा हेर्नुहुन्छ होइन, कुनै पनि उहाँलाई चाहिँ हामीले निर्विरोध छोडेनौँ भन्ने कुरो गर्ने एउटा कुरो होला। संसदमा हेर्नुहुन्छ भने पनि उहाँसँग बहुमत नै छ,
अहिले निर्वाचित भएर आएका प्रत्यक्ष जितेका 23 जना होइन, त्यसमध्ये कति उहाँको
भएर आएकाहरू चाहिँ 23 जना भयो। अब 23 जना मध्ये म यति नै त भन्दिनँ, तर केही नभए पनि 50-50 त उहाँहरूकोमा छ होइन, 50-50 नै भन्नुहोस्, अझ त्योभन्दा बढी नै होला 23 जना मध्येमा। अब यो मान्छे नै हो आखिरी, यो पार्टीभित्र त कोही यता र उता भइरहन्छन् र समानुपातिकमा हेर्दाखेरि अब अलि फरक नै छ होइन। उहाँ त्यो गर्दाखेरि बाहिरको हिसाब तपाईँहरूले पनि निकालेको हिसाबमा रामचन्द्र पौडेल दाईसँग चाहिँ 19 जना, 3 जना सिटौला दाईसँग अनि अरू उहाँसँग भन्ने कुरा आएको छ। त्यो त भोलि 19 ठाउँमा 20, 25, 30 पनि होला, अर्को होला, त्यो आफ्नो ठाउँमा छँदैछ सरासर सरसर्ती हेर्दाखेरि। तर पार्टीका नेताहरू हुन्, कसैको उहाँहरू चाहिँ दास त होइन नि, यसकै पछि हुनुपर्छ भन्ने त होइन।
होइन, तर सरसर्ती अङ्क हेर्दाखेरि चाहिँ संसदीय दलको नेतामा उहाँलाई च्यालेन्ज गर्ने सम्भावना
तर हामी के मा सङ्ख्या छैन। तर के भने च्यालेन्ज भनेको त हाम्रो पार्टी देखिएको हो नि। चिरञ्जीवी वाग्लेले त्यो बेला पनि गिरिजाबाबुलाई चाहिँ च्यालेन्ज गर्नुभयो, उठ्नुभयो।
हो।
त्यस्तै गरेर रामहरि उठ्नुभयो, नरहरि आचार्य अब भीमबहादुर तामाङ उठ्नुभयो होइन।
भीमबहादुर तामाङ, नरहरि आचार्य हो।
त्यो गरेर म जित्दैनौँ तर म यसको चाहिँ उसमा उठ्छु भन्ने एउटा कुरा हो होइन। अब अहिले आएर अरूलाई गाली गर्नेले पहिला आफूले पनि आफूलाई हेर्नुपर्छ भनाइ हजुर
यो संसदीय दलको कुरा भयो होइन। एकछिनलाई मानिलिउँ विशेष महाधिवेशन डाकियो भनेदेखि चाहिँ ल सभापतिजी कन्टिन्यू गर्ने कि अर्को ल्याउने भन्ने कुरा त पक्कै जान्छ, विशेष महाधिवेशनको कामै त्यही हो।
एकदम एकदम।
त्यसमा के रहन्छ पोजिसन?
अब अब के हो भने पहिला त केन्द्रीय समिति बोलाउनु पर्यो होइन।
भोरे
केन्द्रीय समितिको नर्मली चाहिँ यो महिनामा एक दुईचोटि बसिरहनु पर्ने कुरा हो, अब बस्दैन, हाम्रो चलन यस्तै छ। उहाँहरू यस्तो आफ्नो कुरा मिल्दाखेरि 5-6 जना मिल्नुहुन्छ, बस्नुहुन्छ, अनि भइहाल्यो ठिक छ भन्नुहुन्छ। अनि जहाँ फेरि कार्यकर्ताले यसो खुइ खुइ कुरा गर्यो भने हामीले त बोलाएको नि मानेन भन्छन्। र मेरो विचारमा के भने पहिलो केन्द्रीय समिति बोलाउनु पर्यो, केन्द्रीय समिति पछि महासमिति। महासमिति हाम्रो के हो भने वर्षको एकचोटि त हुनैपर्छ, विधानले दिएको छ, त्यो कसैले बोलाउनु पर्ने कुरै होइन।
विधानले त्यही भन्छ, तर त्यो 2 वर्षदेखि बसिया छ,
होइन, 2 वर्षदेखि बसेको छैन, यो गलत भइरहेको छ। म के भन्छु भने गलत हो। विधान त चल्नुपर्ने कुराहरूमा हामीले जहिले पहिला पनि भन्यौँ, अहिलेको सभापतिज्यूले पनि पहिलाको सभापतिहरूलाई भन्नुभएको थियो होइन,
यही भन्नुभएको थियो। र महाधिवेशनमा सुशील कोइरालाले विधानसम्मत ढङ्गले नचलेको, विभागहरू गठन नगरेको, त्यसको प्रमुखहरू नतोकेको, म ती सबै काम गर्छु भन्नुभयो, तर उहाँले ती काम गर्नु भएन।
हो होइन है। त्यो कुरा मैले भनौँ न, यहाँ अहिले के छ भन्दाखेरि मान्छेले एकपक्षीय ढङ्गले कुरा, जस्तै उहाँका यी कमजोरीहरूमा हामी उठाउँछौँ।
यी कुराहरू चाहिँ तपाईँहरू केन्द्रीय समितिको बैठक हुँदा उठाउनुहुन्न
त्यही त मैले अहिले पनि हेर्नुहोस् है, अब यो त तपाईँको
कि सभापतिको कोप भाजनमा परिन्छ भनेर अलिकति?
होइन, त्यस्तो म पर्ने भन्ने सोच्ने भएको भए तपाईँको यो माउन्टेन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, जो चाहिँ नेपालमा मात्र होइन संसारभरको कुनै न कुनै मान्छेले हेरिरहेको छ नि। मैले भने जुन विधानता उहाँले कुरा उठाउनु भएको थियो केही कुराहरू गर्न सक्नु भएन। जस्तै अहिले केन्द्रीय कार्य समिति फुलफुल हुन सकेको छैन नि, अनि 3 महिनाभित्रमा यो पदाधिकारीहरू पुरा गरिसक्नुपर्छ भने त्यो गर्नु भएन नि। तर पहिलाको भन्दा जस्तै पहिला केही पनि नभएको कुरामा नेवी सङ्घको निर्वाचन गराउनु भयो, महिला सङ्घको गराउनु भयो, तरुण दलको त्यति भए पनि गराउनु भयो, केही कुरा त गराउनु भयो नि त होइन। त्यो गराएकोमा उहाँलाई धन्यवाद पनि दिनु पर्यो। जुन सबै कुरा उसले गरेको थिएन भन्ने कुरा नगराएको कुरामा पनि कमी कमजोरी भएको भन्ने त हामीले भन्नु पर्यो होइन।
यो नभएको कुरालाई नै आधार मानेर अनि अहिले चुनावमा हारेको कुरालाई आधार मानेर विशेष महाधिवेशन डाकियो भने उहाँको पल्ला भारी हुन्छ कि कमजोर हुन्छ?
होइन, अब विशेष बोलाउने त केन्द्रीय समितिले बोलाउन सक्ने कुरो होइन। महासमितिको आइसकेपछि महासमितिले बोलाउने हो होइन। त्यसपछि महासमितिले गर्दाखेरि सम्पूर्ण कार्यकर्ता साथीहरूले बुझेकै हुनुहोला, त्यहाँ गएर यो पल्ला उहाँको भारी हुन्छ कि कम हुन्छ कि भन्दा, किनभने मलाई के लागेको छ भने निर्वाचित भएर आएको केन्द्रीय समिति यो के अरे पार्टी सभापति हामी पनि त्यही हो नि, निर्वाचित भएर आएकाहरूलाई अहिले मलाई जहाँसम्म लाग्छ महासमितिले पनि विशेष महाधिवेशन बोलाउनुपर्छ भनेर भन्दैन।
त्यो किन?
किनकि यी केन्द्रीय कार्य समितिले गरेका निर्णयहरू सबै कुराहरू चाहिँ महासमितिले टुङ्ग्याउने हो होइन। त्यो ढङ्गले अहिलेको सभापतिले एकदम पार्टीलाई अहिले चुनावमा हार जितको आफ्नो कुरा छ, हिजो पनि अरू पार्टी पनि हार जितको कुरा छ। अहिले के भन्छ माओवादीको कुरा गर्ने हो भने त्यत्रो सिट ल्याएको माओवादी अहिले तल पनि आइरहेको छ, मिल्दाखेरि पनि हामीभन्दा त कमै सिट ल्याएको छ नि। र मैले अघि एउटा प्रकाशजीलाई भने दुईवटा कुरो क्या, दुईवटा मात्र मिलेर त होइन होला नि, केही त्यो पनि हो। त्यसले के देखाउँछ समानुपातिकमा पार्टीको त एक्लै एक्लै मत आयो नि भने कङ्ग्रेसको सङ्गठन त मजबुतै थियो भन्ने त समानुपातिक पनि देखाउँछ। त्यसले हामी खुसी हुनुपर्ने कुरा पनि होइन। तर पार्टीको एक्ला एक्लै मत ल्याउँदाखेरि त कङ्ग्रेस त्यति धेरै कमजोर भएको होइन होइन, दुईवटा मिलेपछि हार्छन्। तर अहिले के भयो भने एक थरी
तर त्यहाँनिर एउटा कुरा छ, किनभने एमालेसँग तपाईँहरूको हाराहारीको मत चाहिँ हो समानुपातिकमा, तर ऊ 60% थियो, तपाईँहरू 100मै हुनुहुन्थ्यो नि त।
60 र कति भन्नुभयो?
60 र 40को भागबन्डा गरेर एमाले र माओवादी चुनावमा लडेका थिए र 60%मा गर्दाखेरि उसको आएको मत र तपाईँहरूको 100मा आउँदाखेरिको त तपाईँहरू जुन तुलना गर्दै हुनुहुन्छ हाम्रो।
ए होइन होइन, त्यो कुरा ठिक हो, त्यो तपाईँले भनेको ठिक हो, त्यो त प्रत्यक्षमा हो नि त। 60 र 40 त उहाँको भागभन्डा चाहिँ प्रत्यक्षमा भयो, समानुपातिकमा त आफ्नो आफ्नो दलको मत हालेको हो नि, त्यो 60 र 40 अथवा 70 30 होइन नि त। त्यसरी समानुपातिकमा आफ्नो आफ्नो दल लड्यो, प्रत्यक्षमा उहाँहरूले 60 र 40 गर्नुभयो। त्यो भनेको कुनै जिल्लामा माओवादीको उठाउनु भयो, कुनै जिल्लामा एमालेको उठाउनु भयो, त्यसरी पनि हामीले चाहिँ भुल्नु हुँदैन भन्ने कुरो हो।
यसको मतलब चाहिँ अघि तपाईँले भन्दै आएको कुरालाई म टुङ्गाउन चाहेको, सभापतिजीलाई चाहिँ विशेष महाधिवेशन गरेरै डाकियो भनेदेखि पनि अहिले हटाउन सक्ने अवस्था छैन भन्दै हुनुहुन्छ तपाईँ।
हजुर, मलाई त्यस्तो लाग्दैन, किनकि यहाँ अहिले यहाँले अघि नै भने नुर गिराउनको लागि के साथीहरू लाग्नुभएको होला, त्यो गलत कुरा हो भन्छु। त्यो कुरा त आफ्नो पार्टीको घरभित्र हुने कुरा हो होइन।
त्यस भएदेखि यो कुराहरू यो गरिनुपर्छ त्यो गरिनुपर्छ भन्न सकिने भो, सभापतिजी चाहिँ अहिले बदलिने खतरा चाहिँ देखिएन।
भयो, उहाँ बदलिनु हुँदैन, तर उहाँले गरेका कमी कमजोरीमा त्यो चाहिँ आफूले बदल्नुपर्छ, भएका कमी
उहाँले आफैले नैतिकता प्रदर्शन गर्दै यत्रो धेरै कुरा उठ्यो, ल भइगयो अब मैले छोडेँ भन्ने चाहिँ त्यो ठाउँमा हुनुहुन्छ?
भइगयो। अब त्यो त उहाँलाई नै सोध्नुपर्छ।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ नेपालका कुनै पनि नेता ल भइगयो नि हामी छोडिहाल्छौँ भन्नेमा चाहिँ कोही पनि हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ
त्यस्तो बुद्धत्व प्राप्त भयो जस्तो तपाईँलाई लाग्दैन?
कसैमाथि पनि छैन।
अब यो काङ्ग्रेसको कुरा भयो होइन। अब काङ्ग्रेसको कुरा यो भइरहँदाखेरि चाहिँ अघि तपाईँले भन्न त युवा भनेर अघि भनिसकिहाल्नुभयो, 40 के 75 वर्षका नै युवा छन्, म पनि परेँ कि परिनँ भनेर भन्दै हुनुहुन्छ। युवाहरूले चाहिँ अब पुनर्जागरण भनेर भन्नुभएको छ, त्यो भनेको चाहिँ नेतृत्वलाई च्यालेन्ज गरे हो कि साँच्चै अब पार्टी चाहिँ एउटा नयाँ ढङ्गको बनाऊ भनेर उहाँहरूले एउटा भित्रै मनदेखि स्वच्छ मनदेखि नै ल्याएको प्रस्ताव हो त्यो?
अब त्यो जो साथीहरू हामी यो भनेर लाग्नुभयो त्यो उहाँहरूको कुरा हो, तर मलाई के लाग्छ भने देखियो नि त केन्द्रीय समितिमा म यहाँलाई भनौँ प्रकाशजी, साँच्चै 40 वर्षभन्दा मुनिको म पहिलो एउटा सौभाग्यशाली मान्छे हो। कर्णालीको परेको हुनाले कर्णालीबाट पहिलोचोटि निर्वाचित भएर म केन्द्रीय समितिमा पुगेँ। त्यो बेला म एकजना मात्रै थिएँ। त्यसपछि सेकेन्ड लटमा आउँदाखेरि थुप्रै साथीहरू 40 मुनिका आउनुभयो। अब अहिले त योपल्ट पनि 40 मुनिको खोइ एकजना एकाध दुईजना हुनुहुन्छ कि जस्तो लाग्छ होइन। यत्रो ठुलो सङ्ख्या पुगेको छ। तर उहाँ हामी भनौँ न जो हामी युवा भन्नेले साँच्चै स्वच्छ रूपले कुनै गुट उपगुट नभनिकन हामी कङ्ग्रेसलाई सुधार्छौँ भनेर केन्द्रीय समितिमा बोलेको मैले देखेको छैन।
केन्द्रीय समितिमा ए नाम चाहिँ युवाकोबाट जित्यो, युवा पनि हो नै, त्यहाँ गइसकेपछि भूमिका चाहिँ खेल्न सकेन।
केन्द्रीय समितिमा युवा भयो होइन, हो नै होइन, भूमिकामा कि कोही पार्टी सभापति शेरबहादुर पक्षमै बोले, कि कोहीले वरिष्ठ नेता रामचन्द्र पौडेलकै पक्षमा बोले, कि कसैले चाहिँ कृष्ण सिटौलाकै पक्षमा बोले। उहाँहरू हामी चाहिँ पार्टीको तपाईँहरू नेताहरूले अब यसलाई उपगति लाउनु भएन,
अहिले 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 यो पुनर्जागरणको कुरा चलाइरहनु भएको गगन थापा, धनराज गुरुङ, कल्याण गुरुङ, रामहरि खतिवडा लगायतका नेताहरू चाहिँ ले पनि बोल्नु भएन,
खोइ उहाँहरूले कुनै पनि नेताहरूले तिमी दुइटै नेता चाहिँ बेठिक हो, वरिष्ठले पनि राम्रो गर्नु भएन, पार्टी सभापतिले पनि राम्रो गर्नु, उहाँहरूले बोलेको सुनेको छैन। एउटाले आफ्नो जुन पक्षमा लागेका अर्को पक्षको विरुद्धमा बोलेको चाहिँ मैले सुनेकै हो, गरेकै हो, तपाईँले पनि देख्नै भएको छ। यदि त्यस्तो थियो भने
बाहिर त बोलिराख्नु भएको छ नि उहाँहरू।
होइन, बाहिर बोल्नु र पार्टीभित्र बोल्नु त बाहिरको सिंह हुन सक्दैन। यस्तै मिडियामा आएर मैले अघि तपाईँले मलाई एउटा कुरो छस्स भन्नुभएको छ नि, कतै भित्र बोल्दाखेरि सभापतिबाट ओझेलमा रहन्छ कि के भनेर नबोल्नु भएको, मैले त यहाँ मिडियामा आएर बोलेँ त होइन, यी त सबैले सुन्ने कुरो हो। भित्र बोल्न नसक्ने, बाहिर चाहिँ आएर गर्ने ती नेताहरू जसले गएर भित्र हामीले जान अन्जानमा आवेश प्रेरित भएर हामीले केही बोलेको हुनसक्छ, त्यसमा हामी क्षमा माग्दै पार्टीको। त्यसैले त्यो जागरण गर्ने कुराहरूमा साँच्चै पार्टीलाई हितमा राखेर हो, कसैलाई हुत्याएर होइन। तपाईँले यहाँ अहिले यो आउनुभएको छ, तपाईँले यो सम्हाल्नु भएको छ, अगाडिको मान्छेलाई सम्मानपूर्वक उसका कुराहरूलाई सम्मानपूर्वक उसलाई विस्थापित गर्ने कुरा हो।
अहिले चाहिँ अर्को एउटा कुरा के पनि चर्चा चलिरहेको रहेछ नेपाली कङ्ग्रेसमा भने कोइराला परिवारको वंशवादबाट खोसेर शेरबहादुर देउवा सभापति हुनुभयो, त्यो पनि झन्डै झन्डै 15 वर्षसम्म विद्रोही भएर एउटा विपक्षी एउटा अर्को अलग गुट चलाएर सभापति हुनुभयो, पार्टी नै फुटाएर अर्को गरेर पनि आउनुभयो, त्यो चाहिँ ठुलो जित हासिल गर्नुभयो।
हजुर भएर
आइसकेपछि त्यसको पुष्टि गर्न सक्नु भएन र प्रमाणित पनि गर्न सक्नु भएन, जसले गर्दाखेरि उहाँले ल्याएको कुरा फेरि घुम्दै फिर्दै रुम्जाटार भने चाहिँ फेरि त्यही वंशवादमा जाँदैछ, कोइराला वंशमै अब चाहिँ सभापति जाँदैछ भनेर भनिराखेको छ। यही हो अब हुने।
अब मलाई के लाग्छ भने एसियन मुलुकहरूको समस्या नै के हो भने वंशवादबाट चाहिँ गर्ने राजनीति छ, त्यसलाई हामीले ठिक छ उहाँहरूको क्षमता खुबी भएपछि गर्ने नै हो। यो वंश र ऊ वंशको कुरै होइन, कोही देउवा होलान्, कोही कोइराला होलान्, कोही खड्का होलान्, कोही के होलान्, तर वंशले वंशले नै गर्ने हो भने त हामीले चाहिँ यी पार्टीहरूले मानिरहनु पर्ने कुरो के छ त? वंशवाद मान्ने त राजसंस्था छँदै थियो नि, लाटो भए पनि गाँडो भए पनि उसको जन्मेको छोरा राजा हुने भन्ने कुरो। यो वंशवादको कुरामा म आफू विश्वास पनि गर्दिनँ। त्यसरी त्यो वंशमै फर्किने भयो वंशवादको कारणले भन्ने पनि मलाई लाग्दैन। उहाँहरूको क्षमता पुग्यो, राम्रो भयो भने त आउनुहुन्छ, गर्नुहुन्छ, त्यो ठुलो कुरो होइन।
अहिले शेरबहादुर देउवाको कार्यशैलीले त अब फेरि फर्काएन र फर्काउने भएन र
होइन, उहाँको कार्यशैलीले मात्रै त्यहाँ आएर तिमी उहाँ मात्रै होइन नि त, अरू पनि त होलान् नि, होइन, अरू पनि त छन् नि,
त प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यशैली त फेरि चुनाव गराउनु भयो, त्यसपछिका शासनको सन्दर्भमा त उहाँका थुप्रै चाहिँ कमजोरीहरू देखिए, थुप्रै विवादास्पद कुराहरू देखिए, थुप्रै कुराहरूमा आलोचना भयो नि त, त्यसले त अप्ठ्यारो बनाएन।
हो होइन। जस्तै थुप्रै कुराहरू आलोचनात्मक पनि भए, थुप्रै कुराहरू राम्रा पनि भए। म तपाईँले अब एउटा साधारण उदाहरण के दिन चाहन्छु भने 65 वर्षको जुन ल्यायो नि त्यो पनि विवादित भयो। अनि हिजो त्यो बेलामा यो नेपालमा पैसै नहुँदाखेरि 100 रुपियाँ दिनु र अहिलेको 2000 रुपियाँ दिनु त भ्यालु त एउटै छ नि, होइन?
छ, तर त्यसमा पनि विवादित कुरा के आयो भन्दाखेरि एकजना मानिसले के भन्नुभयो, बौद्धिक मानिसले के भन्नुभयो भने 65 वर्ष या 70 वर्षसम्म बाँच्ने मानिस त काठमाडौँ अथवा सुविधा सम्पन्न ठाउँमै बढी हुने भए त्यहाँ औषधि मूल्य पनि हुने भयो, स्याहार सुसार पनि हुने भयो।
है
तपाईँ हुम्लाको मानिस, तपाईँकै ठाउँमा चाहिँ 65, 70, 75 वर्ष बाँच्ने ती चाहिँ नि हाम्रो ज्येष्ठ नागरिक कति हुनुहुन्छ र?
होइन, त्यही त कमसेकम 70बाट 65मा झार्दाखेरि त्यहाँका पनि दुई चारजनाले त पाउने भयो नि। अहिले म हाम्रो मुगु जिल्लाको कुरा गर्ने हो भने अहिले त्यहाँको एभरेज आयु, औसत आयु 42 वर्ष छ। यो हिसाबले त कोही पाउँदैनन्, तर झन् 70 राखेको बेला पनि त सहरकैले पाउँथे नि। मैले एउटा मात्र भन्नु खोजेको, तपाईँले धेरै के अरे विवादास्पद निर्णयहरू आयो भन्ने कुरामा मैले सन्दर्भमा भने, अब केही राम्रा गरेका कुराहरू पनि छन्। राम्रा गरेका कुरामा अहिले के भयो भने कसैले पनि राम्रो, जस्तै पार्टीले अहिले हाम्रो प्रधानमन्त्रीले, हाम्रो पार्टीको प्रधानमन्त्रीले तिनै तहका निर्वाचन गरेर राष्ट्रलाई यत्रो चाहिँ गर्नु गुण भन्दैन, होइन? मौका दुनियाँले भनेको चाहिँ यो फटा भयो भन्ने कुरो जुन आइरहेको छ त्यो गलत हो भनाइ चाहिँ मेरो चाहिँ एउटा कुरा हो ले हो।
बाहिरकाले भने त एउटा कुरा हो, काङ्ग्रेसकै मानिसले चाहिँ किन भने त यो चाहिँ नबुझे मैले।
कङ्ग्रेसकै मान्छेले, आम कङ्ग्रेसले भनेको थियो नि, जसले जुन सुविधा सम्पन्न के अरे सुविधा प्राप्त गर्नको लागि उहाँहरूको जुन जुन कुराहरू मिलेको छन् उहाँहरूले मात्रै भनिरहनु भएको छ, त्यो गलत हो भनाइ मेरो, होइन? कसैले टिकट नपाउँदाको रिस, कसैले चाहिँ पाएर पनि अर्को यस्तो भयो भन्ने रिस, अनि अहिले त सबै हार्ने जतिलाई सबैले चाहिँ उ गरे, आत्मघात गरे भन्ने कुरो छ, होइन? पार्टीले नै यस्तो गर्यो भने अब जित्नेले चाहिँ आफैले मात्र जित्यो भन्ने होला।
अब यो अवस्थामा, अब अन्त्यमा सोधेँ मैले एकदम छोटोमा अन्त्यमा, अब यो अवस्थामा तपाईँहरूको आफ्नै घर झगडा चाहिँ बडा भाँडभैलोपूर्ण छ, यो बेलामा चाहिँ उता वाम गठबन्धन वाम एकतामा परिणत भएको छ, अब के हुन्छ काङ्ग्रेसको भविष्य?
हजुर, होइन, यति त हो, एकदम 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 राम्रो कुरा गर्नुभएको छ।
सुरुमै मैले चित्रण गरेँ नि त्यो रुखको।
अब मेरो विचारमा जुन कुराले मान्छेलाई सुधार्नतिर जाने हो, कसैको नुर गिराउनको लागि पार्टी लाग्ने होइन। जो जागरणमा आउनुभएको छ, अर्को कुरा गर्नुभएको छ, अब के बुझ्नु पर्यो भने अब त वाम एकता, नेपालका दुईटा ठुला पार्टी साँच्चै नै एकता गर्यो नि, भएपछि हामी एउटा सिङ्गो पार्टी हाम्रा कमी कमजोरीलाई, ठिक छ पार्टी सभापतिका कमी कमजोरीलाई पनि सुधार्नुपर्छ, हाम्रालाई पनि सुधार्नुपर्छ, एक भएर जाने गरायो भने यी सबैका जुन पुनर्जागरण गर्ने होलान्, अर्को गर्ने होलान्, सबै राम्रो पक्षमा जान्छ। यदि होइन कसैको बदख्वाई गर्ने मात्र गरेको भने पार्टी ध्वस्त भएर जान सक्छ। ती कुरा त हामी सबैले बुझ्नुपर्छ।
अब खतरा समस्या चाहिँ के छ भने तपाईँहरू त अर्को जोडा खोलेर हामी पनि मिलिहालौँ न भन्यो भने कि राप्रपासँग मिल्नु पर्यो, अर्को त छैन तपाईँहरूसँग।
होइन, त्यस्तो हामीले नेपाली कङ्ग्रेसले वाम एक भएको हुनाले हामीले कसैलाई ल्याएर मिलेर जानुपर्छ भन्ने कुरो छैन। हामीले हाम्रो सङ्गठनलाई सुदृढीकरण गर्ने, हाम्रा कमी कमजोरीहरूलाई रियलाइज गर्ने, नेपाली जनता, किनभने 2007 सालमा हामीले यो गरेका थियौँ, आन्दोलन गऱ्यौँ, ल्यायौँ भनेर अब त्यो मात्र सुन्न चाहँदैनन्, हामी हिँड्दैनौँ।
जोडा खोज्दै हिँड्नु न तपाईँहरू।
कङ्ग्रेस नै पर्याप्त मात्रामा छ। आफू आफै तपाईँले धेरैचोटि दोहोऱ्याएर भन्नुभयो, आफ्ना आफ्नै झगडाले आफ्ना आफ्नै बदख्वाईले पो बिग्रेको छ त। कङ्ग्रेस आफैमा मजबुत छ। कङ्ग्रेसले अब हामीले सबैले बुझेर सोचेर गल्ती मात्र कोट्याउने होइन, भएका गल्तीहरूलाई सुधार्दै जाने कुरामा हामी लाग्यौँ भने हाम्रो त कसैलाई खोजेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा सोधेँ, छोटोमा उत्तर दिनु होला। अब के त कङ्ग्रेसको झगडा चाहिँ यदुवंशीय लडाइँ जस्तो हुनेछ कि कस्तो हुनेछ?
होइन, त्यसमा चिन्ता नगर्नुहोस्। अब एउटा पहिला राम कार्की मन्त्री हुँदाखेरि भन्नुहुन्थ्यो कङ्ग्रेसलाई सिद्ध्याइहाल्यो भनेको, सुरेन्द्र कार्की जुन सञ्चार मन्त्री हुनुभयो नि, यो सिद्धियो, अब त कङ्ग्रेस त छँदै छैन, अब कुन कुनामा खोज्नु पर्छ, चुनाव आयो कि कङ्ग्रेस त फेरि दुबो जस्तै, यो साँच्चै दुबो जस्तै रहेछ।
लड्ने लड्ने सबै सिद्धिने।
अब हाम्रो के हुन्छ भने हामी कम्युनिस्ट जस्ता चाहिँ होइनौँ, खुट्टा चाहिँ कङ्ग्रेसले तान्छन्, खुट्टा चाहिँ तान्छन्, लडाउँछन्। कम्युनिस्ट जस्तो 6 इन्ची नै च्वाट्टै काटिहाल्ने पार्टी चाहिँ होइन। बाहिर जति हो हल्ला भएको देखिएको छ नि, बसिसकेपछि फेरि शुद्धिकरण हुन्छ, अगाडि बढ्छ, लाग्छ। केही कुराहरूमा मान्छेको अहिले बाहिरी प्रभावमा पनि हामी जान खोजेका छौँ, त्यसलाई हामीले सुझबुझका साथ सबैले। तर यो एउटा कुरो यो पनि म तपाईँकै यो लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु कि अब सभापतिले पनि आफूमा भएका केही कमी कमजोरीलाई सुधार्दै जानुपर्छ, हामीले पनि सुधार्दै जानुपर्छ। त्यो गऱ्यो भने सबै कुरा सुध्रिन्छ जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरा विचारहरू पोख्न दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता जीवनबहादुर शाहीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।